सर यो गाडी एकदम राम्रो छ, अहिलेसम्म कम्पनी कलर छ। यसको मूल्य हामीले 4,50,000 राखेको छ। यसको मैले अब हजुरहरूलाई भन्नुपर्दा 4,75,000 कोट गरेको छु। यो मैले 14 र 17 मोडल गाडी ओम्नी भ्यान देखाउँदाखेरि इन्जिन गेयरमा सबै फ्रेस छ।
हजुर,
हामीले यसको मूल्य अहिले सालाखला 3,50,000 राखेको छ। यसमा पनि केही नेगोसिएबल छ। अब ठोकमार भनेको मैले जेन्युन तपाईँको सानोतिनो घाउलाई चाहिँ म मान्दिनँ, तर पल्टेको ठुलै एक्सिडेन्ट भएको गाडी म बेच्दै पनि बेच्दिनँ, म लिँदा पनि लिँदैन शुभ अटोबाट।
सरको छोटो परिचय अनि हामीसँग कुन कुन ब्रान्डको गाडी छ सर?
हजुर नमस्ते, म शुभ अटोबाट नयाँ बस्ती बौद्ध 6बाट। हामीसँग प्रायः जस्तो सुजुकी ब्रान्ड र हुन्डाई ब्रान्डका गाडीहरू पाउँछ। अब हामीसँग अहिले अलरेडी 1 लाख मुनिका गाडीहरू मात्र छन्, त्योभन्दा माथिका गाडी छैन। फ्यामिली गाडीहरू प्रायः जस्तो हामीले बेच्ने गरेका छौँ अहिले।
र त्यस्तै गरी मैले श्याम सरलाई सोध्न चाहेँ भिडियोको सुरुवातमै सस्तो गाडी है त सर,
हजुर हामीसँग अहिले सस्तो गाडी भनेको यो मारुति सुजुकीको 800 छ। यो 2002 मोडलको हो। भन्नुपर्दा अहिले यो सानो फ्यामिलीको लागि सिक्न र सिकाउन अनि हाट बसाउनको लागि धेरै उपयुक्त गाडी हो। यो गाडी हजुरहरूले सिकिसकेपछि फेरि अर्को योभन्दा राम्रो गाडी चढ्छु भनेर एक्सचेन्जमा आउँदाखेरि पनि हामी एक्सचेन्ज गरिदिन्छौँ।
र मूल्य चाहिँ कति राख्नुभयो श्याम सर?
हामीले यसको मूल्य अहिले सालाखला 3,50,000 राखेको छ। यसमा पनि केही नेगोसिएबल छ।
त्यस्तै गरी शुभ अटोमा चाहिँ एकदम रिसेल भ्यालु भएको गाडी देखिरहेको छ सर, कति मोडल सर यो चाहिँ?
हजुर यो 2009 मोडलको हो। 9 मोडलमा यो सेतो कलरमा छ।
हजुर,
गाडी एकदम जेन्युन छ। तर यो गाडी तपाईँको अहिले चलेको हुन्डाई ब्रान्डमा सबभन्दा बिक्री हुने मार्केटमा यो सेन्ट्रो गाडी नै छ। हजुरहरू कसैलाई पनि सेन्ट्रो गाडी फ्यामिलीको लागि चाहिन्छ भने हजुरको नाममा यो बुकिङ गर्नुभए पनि हुन्छ। आजको दिनमा यो गाडी हजुरहरूलाई मैले सुलभ मूल्यमा पनि राखिदिएको छु, 10,75,000। हामीसँग अर्को पनि दुईवटा सेन्ट्रोहरू आइसकेको छ फुल अप्सनमा। यो दुईवटै गाडीहरू फुल अप्सनमा रहेको छ 2007 मोडलमा। अब यसको कलरको कुरा गर्ने हो भने त हुन्छ भने यो सिल्भर गोल्डमा रहेको छ। यो गाडी एकदम फ्रेस छ। हजुरहरूले आएर यसो टेस्ट ड्राइभ गर्नुहोला होइन। यसको फिचरको कुरा गर्नुपर्दा चारवटा door power window, AC plus defogger, पछाडि ब्याक वाइफर, क्यामेरा, LED switch सबै राखेको हुनाले हजुरहरूले यदि मन पर्यो, यदि यसमा प्राइसमा मन पर्यो भने आएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ।
कति राख्नुभयो सर यसको मूल्यको कुरा गर्नुपर्दा?
यसको हामीले अहिले 10,25,000 राखेको छौँ।
र त्यस्तै गरी अर्को पनि देख्न सक्छौँ,
अर्को पनि फुल अप्सनमा सिल्भर कलर रहेको छ। यो पनि तपाईँको सेम प्राइस सेम फ्युचर भएको गाडी हो। यदि तपाईँहरूलाई मनपर्छ भने शुभ अटोमा आएर टेस्ट ड्राइभ गरी लान सक्नुहुनेछ।
र यसको प्राइस पनि कति भनिदिउँ न सर?
10,25,000 नै हामीले राखेको छ। यसमा पनि नेगोसिएबल छ प्राइस।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ अल्ट्रो छ है सर हामीसँग,
अब अर्को गाडी हामीसँग अल्टो 2000 मोडलको छ। यो 2000 मोडल रहे पनि तपाईँ गाडी एकदम कम्पनी कलर रहेको हुनाले यो 1061 सिसीमा रहेको छ। यसमा पावर विन्डो, एसी, ब्याक वाइफरदेखि लिएर सबै कुराहरू पर्फेक्ट छ। यो गाडी हजुरहरूलाई यदि म फ्यामिलीको लागि सानो गाडी चाहियो भने हजुरहरूको लागि उपयुक्त हुनेछ।
कति राख्नुभयो सर यो अल्ट्रोको चाहिँ?
यसको मैले अब हजुरहरूलाई भन्नुपर्दा 4,75,000 कोट गरेको छु।
र त्यस्तै गरी हामीले देखिरहेछौँ गरिखानी गाडीमा जाउँ है सर एकैचोटि।
हामीसँग गरिखाने गाडीहरू अलरेडी दुईवटा आइसकेको छ अहिले, 2014 र 2017को।
हजुर
ल आउनु होला, म तपाईँलाई यसको बारेमा पनि केही भनिदिन्छु।
श्याम सर भनिदिनु न, यो गरिखानी गाडी चाहिँ के केमा युज गर्न सक्यो सर हामीले?
हाम्रो यो गरिखाने भ्यानहरू अब कुनै अब न्यून आयस्रोत भएका अब साथीभाइहरूलाई अब गरी खान्छु म यो 2-4 लाख रुपियाँ लगानी गरेर कमाएर खान्छु भन्नेहरूलाई एकदम उपयुक्त गाडी हो
र त्यस्तै गरी मैले यहाँदेखि कति मोडलको सर यो चाहिँ?
यो। हजुर यो मैले यो छोइरहेको गाडी चाहिँ 2014 मोडलको हो,
यो कार्गो भ्यान होइन सर यो?
ओम्नी कारको भन्ने हो।
हजुर,
यो हजुरहरूको यदि पसल होलसेल छ भने कुनै गरी खाने अब हामी बाटोमा केही सामानहरू बेचेर खान्छु भन्ने हो भने यो गाडी हजुरहरूको एकदम उपयुक्त हुन्छ।
र मूल्यको कुरा गर्नुपर्दा कति हो सर?
सर यो गाडी एकदम राम्रो छ, अहिलेसम्म कम्पनी कलर छ। यसको मूल्य हामीले 4,50,000 राखेको छौँ।
र त्यस्तै गरी फेरि पनि हामीले अर्को अलिकति मोडल हाई भएको कार्गो भ्यान देख्छ है सर।
2070 मोडलको छ यहाँ, अलि मोडल हाईमा लेटेस्टमा।
हजुर,
यो गाडी पनि धेरै राम्रो छ। हजुरलाई यो गाडी पनि एकदम राम्रो छ। अब गरी खान्छु भनेर आयो भने यसमा पनि हामी अब हजुरहरूलाई के मूल्यहरू पनि के हामी सुलभ तरिकाले दिन सक्छौँ नेगोसिएबल प्राइसमा।
र त्यस्तै गरी यसको मूल्यको कुरा गर्नुपर्दा कति राख्नुभयो श्याम सरले?
अब बजारमा चलेको मूल्यभन्दा त हामीले अलिकति मिलाएर दिने गरेका छौँ।
हजुर,
यो गाडी हामीले अब बजारमा अब जे जति रेट राखे पनि हामीले 5,50,000 कोट गरेको छौँ। 50,000।
5,50,000। र सरलाई मैले सोध्न चाहेँ है, सरले पटक पटक त भनिराख्नु भएको छ एक्सिडेन्टको विषयमा र शुभ अटोमा गियर बक्स र इन्जिनको के छ व्यवस्था?
हजुर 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 यो मैले 14 र 17 मोडल गाडी ओम्नी भ्यान देखाउँदाखेरि इन्जिन गेयरमा सबै फ्रेस छ।
हजुर,
अब ठोकमार भनेको मैले जेन्युन तपाईँको सानोतिनो घाउलाई चाहिँ म मान्दिनँ, तर पल्टेको ठुलै एक्सिडेन्ट भएको गाडी म बेच्दा पनि बेच्दिनँ, म लिँदा पनि लिँदैन शुभ अटोबाट।
ए भन्नाले तपाईँको ठोकेको पल्टेको गाडी तपाईँको गेटबाट भित्र छिर्दैन सर?
होइन, मलाई मेरो आँखामा देख्यो भने म लिन चाहन्न, म बेच्दा पनि बेच्दिनँ, किन शुभ अटोको बदनाम पनि गर्न चाहन्न।
हजुर। ए त्यस्तो गरी सर यसलाई मोटरसाइकलमा ल्याएर पनि एक्सचेन्ज गर्न सक्यो?
हजुरहरूले स्कुटी बाइक कुनै पनि छ भने गाडीसँग पनि हामी सट्टापट्टा गर्छौँ।
र त्यस्तै गरी अब हामी अरू अरू पनि गाडी हेरेर कुराकानी गरौँ न है सर।
हुन्छ सर।
ट्याक्सहरू के के छ सर हाम्रो?
अलरेडी हाम्रो 81-22को ट्याक्स क्लियर छ।
हजुर।
अब हजुरहरूले यदि गाडी किन्नुहुन्छ भने हाम्रो शुभ अटोबाट ट्याक्स, इन्सुरेन्स, अब एम्बुलेन्स नम्बर सबै डकुमेन्टहरू क्लियर गरेर 82-83को कर शुद्ध चुक्ता गरिदिनेछ।
र त्यस्तै गरी सरले त हामीसँग भएका विभिन्न ब्रान्डको गाडी त कस्टमरहरूलाई देखाइसक्नुभयो। यदि कस्टमरहरू किन्नै चाहेमा हजुरहरूको शुभ अटोमा आउनको लागि प्लिज लोकेसन र कन्ट्याक्ट नम्बर चाहियो सर।
हजुर हजुर। हाम्रो शुभ अटो आउनुको लागि तपाईँको यो नयाँ बस्ती बौद्ध 6 हो। यो खोलै खोलाको बाटो गुजेश्वरी मन्दिरबाट आउँदाखेरि तपाईँको बागमती कोरिडोरबाट जस्ट 800-900 मिटर अगाडि छ यो नयाँ पुल, जुन पुलको अगाडि तपाईँको लाइसेन्सको यातायात अफिस छ।
हजुर,
अब त्यहाँबाट जस्ट 50 मिटर अगाडि हो।
ठ्याक्कै 50 मिटर अगाडि आएपछि हाम्रो सोरुम देख्न सक्छ है सर।
हजुर हजुर हजुर, बाटोमै छ सर, मेन बाटोमै छ।
सर मैले हजुरलाई सोध्न चाहेँ र मैले चाहिँ आज भिडियोमा हामी कुराकानी गर्दै हामीले चाहिँ विभिन्न ब्रान्डको गाडी लगभग 11 लाख मुनिकै गाडी हजुरले देखाइसक्नुभयो है सर।
हजुर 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 हजुर।
र त्यस्तै गरी काठमाडौँमा त धेरै रिकन्डिसन छ, त्यसमा पनि हजुरहरूकैमा आउनको लागि कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ सर?
होइन, म चाहिँ यति भन्छु कि शुभ अटोमा आउँदाखेरि हजुरलाई के ढुक्क हुन्छ भन्दाखेरि मैले हजुरलाई अहिले भिडियोमा पनि भनिसकेको छु कि मसँग प्रायः ठोकमार भएको र एक्सिडेन्ट भएको गाडी बेचिँदैन, त्यसको लागि ढुक्क भएर आउनुभयो पनि हुन्छ। यदि बजेट कम भएका कोही पनि अब हाम्रा कस्टमरहरूले अब 11 लाख मुनिका गाडी किन्छु, म सानो गाडी किन्छु भने र आउनुभयो भने शुभ अटोलाई यसो नजर राखेर आउनुभयो पनि हुन्छ भन्छु।
र त्यस्तै गरी हामीसँग धेरै जस्तो होन्डाई र सुजुकी ब्रान्डकै गाडी तपाईँले बेचबिखन गरिराख्नु भएको छ सर, कारण चाहिँ के हो सर?
हजुर हजुर। अब यस्तो हुन्डाई र सुजुकी ब्रान्ड भनेपछि तपाईँको नामै काफी भनिएको छ होइन।
हजुर।
अब भोलि अब किन्दाखेरि पनि मलाई घाटा नहोस् न धेरै, अब मैले आज किनेको रेट भोलि नपाए पनि त केही रेटमा घटबड भए पनि यो बेच्न र किन्न सजिलो गाडी हो यो ब्रान्ड भनेको भन्ने हिसाबले मैले यो हुन्डाई र सुजुकी ब्रान्डै प्रायः जसो बेच्छु।
र एकचोटि कस्टमरले हजुरका खरिद गरिसकेपछि पुनः आएर तपाईँका चाहिँ बेच्न पनि सक्नुहुन्छ सर?
हजुर। ए अवश्य बेच्न सक्नुहुन्छ, फेरि किन्न पनि सक्नुहुन्छ।
र त्यस्तै गरी कस्टमरसँग भएका गाडीलाई चाहिँ हजुरले चाहिँ क्यासमै किनिदिनुहुन्छ सर?
हो, तपाईँहरू कुनै पनि गाडी खरिद बिक्री गर्न चाहनुहुन्छ भने म कहाँ आजको आजै भोलिको भोलि क्यासमै हुन्छ।
त्यो आज भोलि भन्दै क्यास चाहिँ त्यो झुलाउने चाहिँ हाम्रो चलन छैन सर।
हामी लिँदाखेरि पनि क्यास फुल पेमेन्ट, दिँदाखेरि पनि क्यास फुल पेमेन्ट हो। कसैलाई हामीले उधारो पनि दिँदैनौँ, उधारो पनि लिँदैनौँ।
र त्यस्तै गरी गरिखाने गाडीमा चाहिँ विशेष के दिनुभएको छ सर? यसो चाहिँ रोजगारीको केही छ कि सर?
रोजगारी त हामीले अहिले राखेको छैन।
हजुर।
अब कोही अब गरी खान्छु भनेर थोरै बजेट भएका मान्छे साथीभाइहरू आउनुभयो भने यो क्यासमा लान सक्नुहुन्छ। त्यसमा पनि चित्त नबुझेको खण्डमा हामीले अब आफूले 10-5 हजार राखेर भए पनि उहाँलाई बिक्री गर्न सक्छौँ।
ए भन्नाले अलिकति कम रेटमै दिनुहुन्छ सर।
हजुर हजुर, त्यसको लागि ढुक्क।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
अटो बजारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यो शुभ अटोमा हजुरले यो हाम्रो युट्युब च्यानलमा पठाउनु भएर कुनै भ्युजहरू हजुरहरूको लागि आयो होला, अब कमेन्टहरू राम्रो नराम्रो आयो होला, त्यसको लागि अब गुनासो के आयो भने शुभ अटोलाई माफ गरिदिनु होला।